मेयरज्यू, ल तपाईँहरूले राम्रो काम गर्यो, राम्रो कामको प्रशंसा त हामी पनि गरिराखेको हो नि न। कि तपाईँ गरिबलाई मारिदिने, कसैलाई डोजर चलाइदिने, कसैलाई घर परिवारबाट विहीन बनाइदिने, यस्तो कार्यलाई हामीले समर्थन गर्छु र गर्दैन। गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने हामी समर्थन जनाउँछु र तपाईँले गलत काम गर्नु भने हामी तपाईँको विरोध पनि जनाउनुहुन्छ। र तपाईँको महानगर प्रहरीको काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाहज्यूसँग भन्न चाहन्छु, लौ न मेयरजी, धेरै दिन भयो नटङ्की, यदि तपाईँ हामीहरूको कुरा सुन्नु नभन्थे तपाईँ आफ्नो महानगर प्रहरीलाई खुल्ला जात दिनु भएर हामीसँग लड्नलाई, कि उहाँले हामीलाई मारेर लखेल्छ कि हामी उहाँलाई लखेल्छौँ।
जनता नाङ्ग्याइसक्यो तपाईँलाई। जनताले के भनिरहेछ भने तपाईँ कति सम्मको क्रूर शासक हो, जुन जङ्गबहादुर र हिटलर भन्दा पनि खतरा हो। तपाईँको जुन यो शासन छ नि, तपाईँको जुन अन्धोपन, धृतराष्ट्रको जुन नक्कल गर्नुभएछ, धृतराष्ट्र जस्तै तपाईँको आउने दिनमा दशा हुनेछ। याद गर्नुहोला कि यो जनता तपाईँलाई छोड्नेवाला छैन।
काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाहज्यूसँग के तपाईँ हाम्रो देशको सबैभन्दा ठुलो ठान्नु भन्नुभएछ क्या हो? 6 महिनादेखि हामीहरू बाटोदेखि सदनदेखि पत्रकारदेखि सबै बाटो अपनायो, तर तपाईँले हामीसँग भेट्न चाहनुभएको छैन। विदेशमा गएर फिल्म फेस्टिभल मनाउने, विदेशमा गएर आफ्नो घुमघाम गर्ने, तर हाम्रो देशको गरिब जनतासँग भेट्न नपाउनु यो कस्तो शासक हो? यस्तो शासकलाई हामी मान्दैन। र हाम्रो महानगर प्रहरीको एसएसपी राजु पाण्डेजीलाई भन्न चाहन्छु, उहाँले भन्नुहुन्छ म संविधानलाई मान्दैन, देशको कानुनलाई मान्दैन, के मान्नुहुन्छ त? हामीलाई मार्ने हो र? तपाईँ मार्यो भने हामी चुप लागेर म बस्दैन। हामी जनतालाई दुःख बुझिदिनु पर्यो, बाटाको टेबल बनाएर वार्ता गरिदिनु पर्यो, नत्र हामीहरूले एग्रेसिभ भए पनि हामी तपाईँलाई पनि छोड्दैन, यहीबाट घोषणा गर्न चाहन्छु। र हाम्रो मेयरजीलाई भन्न चाहन्छु, के तपाईँ कस्तो सहर बनाउन खोज्नु भएको, जहाँ गरिब नरहने, गरिब नगरी खाने, गरिब नबाँच्न पाउने, मात्र धनीको सहर बनाउन खोज्नु भएको छ क्या हो? काठमाडौँ भनेको एउटा धनीको सहर मात्र हुन्छ, देशको गरिब नागरिकलाई हुन सक्दैन। यदि गरिब हो, देशको सम्पूर्ण देशको जग्गा जग्गाबाट गरिबहरू आएर काठमाडौँमा श्रम गरेर आफ्नो रोजीरोटी चलाइरहेको छ, कसैले आफ्नो बालबच्चालाई पालिरहेको छ, कसैले आफ्नो परिवारलाई पालिरहेको छ। के उहाँहरूले परिवारलाई पाल्ने र बाँच्ने अधिकार छैन? यदि छैन भने तपाईँ न्युजमा आएर भन्नु, हामीलाई पत्र लेखेर दिनु कि काठमाडौँ बनेको मात्र एउटा धनीको लागि हो, गरिबको लागि होइन। म यहाँबाट तपाईँको सङ्घीय सरकारलाई पनि भन्न चाहन्छु, हामी प्रधानमन्त्रीज्यूसँग पनि भेट्यो, गृहमन्त्रीज्यूसँग पनि भेट्यो र सदनमा आफ्नो आवाज पनि उठाउने। के तपाईँहरूले के सोचिराखेर बस्नु भएको होइन? हामीहरू तपाईँको देशको जनता होइन र? यदि तपाईँको जनता हो भने संसदमा आजैको आजै हामीहरूको आवाज उठाइदिनु पर्यो र हामी गरिबहरूको लागि कुराको माथि लैजानु पर्यो। यदि तपाईँहरूले हामीहरूले आवाज सुनेन भने हामी निरन्तर रूपमा बाटोमा आउँछु। यदि हामीहरूले बाटोमा आयो भने देशको कस्तो अभाव हुन्छ तपाईँहरू पनि यो ख्याल गर्नुहोला। र बालेनज्यूसँग भन्न चाहन्छु, मेयरज्यू, ल तपाईँहरूले राम्रो काम गर्यो, राम्रो कामको प्रशंसा त हामी पनि गरिराखेको हो नि न। कि तपाईँ गरिबलाई मारिदिने, कसैलाई डोजर चलाइदिने, कसैलाई घर परिवारबाट विहीन बनाइदिने, यस्तो कार्यलाई हामीले समर्थन गर्छु र गर्दैन। गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने हामी समर्थन जनाउँछु र तपाईँले गलत काम गर्नु भने हामी तपाईँको विरोध पनि जनाउनुहुन्छ। र तपाईँको महानगर प्रहरीको काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाहज्यूसँग भन्न चाहन्छु, लौ न मेयरजी, धेरै दिन भयो नटङ्की, यदि तपाईँ हामीहरूको कुरा सुन्नु नभन्थे तपाईँ आफ्नो महानगर प्रहरीलाई खुल्ला जात दिनु भएर हामीसँग लड्नलाई, कि उहाँले हामीलाई मारेर लखेल्छ कि हामी उहाँलाई लखेल्छौँ। र मेयर बालेन्द्र शाहज्यूलाई भन्न चाहन्छु, तपाईँको र त्यो चुनावको बेलामा त एउटा नारा लिनुहुन्छ, गरिबको बोल दिने केही छैन, कोही छैन। आज खोइ तपाईँको गरिबीपन? चुनावको टाइममा भन्नुहुन्छ गरिबको बोल दिने कोही छैन, म गरिबको दाता हो, गरिबलाई न्याय दिलाउँछु। हामी के गरिब होइन र? हामी देशको जनता होइन र? खोइ तपाईँको त्यो गरिबको नाला? चमेलीको गीत गाउँदै घुम्दै तपाईँको र नगर प्रहरी तपाईँको मेयर बन्नुभयो। मेयर बनिसकेपछि तपाईँको मेयरको पद हेरेर नासामा सुत्नु भएछ क्या हो? यदि नासामा सुत्नु भएको छ भने त्यो नासाबाट उठ्नु, हामी गरिबको पीडालाई सम्झिनु। यदि तपाईँले हाम्रो गरिबको पीडालाई सुन्नु नभएन भने हामीले पनि यस्तो मान्ने होइन। हामी तपाईँको नगर प्रहरीको डरले, त्यो लाठीको डरले घर जानु छैन। तपाईँको नगर प्रहरीले हामीले लाठी चार्ज गर्दा भन्छ, हामीले उसको प्रतिकारमा हाम्रो कबाडमा भएको जे जति सामान छ त्यो प्रतिकार गर्न चाहन्छु।
मेयर साहेब, तपाईँले भनेको थिए तपाईँको सेतो सर्टलाई कालो बनाइदिन्छ यो दुई चारजना राख्नु भएको आसेपासेले। अब मिडियामा आएर बोल्दैछ कबाडी उठाएर हामी खान्छौँ। मेयर साहेब होसियार, तपाईँ होसियार हुनुहोस्, नभए तपाईँले यिनीहरूले भ्रष्टाचारीमा फसाइदिने बेर छैन। अर्को कुरा तपाईँको साथीले के भन्यो भने हिजो हामीले मिडियामा जाँदाखेरि के हो त हामी त नेपाली दाजुभाइ यसमा छँदै छैन रोजगारमा भन्नुभयो। के तपाईँ नागरिकता चेक गर्ने हो र मेयर साहेब? नागरिकतै चेक गरेर हेर्नुहोस् न त, हामी नेपाली दाजुभाइ हो कि विदेशी हो? तपाईँको त साथी, तपाईँको प्रवक्ताले भन्छ कि यसमा तपाईँहरू विदेशीलाई सहयोग गरिराख्नु भएछ, यहाँ आएको विदेशी हो कि नेपाली हो भन्नु। अर्को कुरा तपाईँको मानसिकतामा के भएछ भने कालो चेहरा हुँदैमा विदेशी हो। अर्को कुरा के छ तपाईँको दिमागमा, मलाई के हिजो सोध्यो भनेको तपाईँको कम्पनीमा काम गर्ने सबै इन्डिया र बाहिरको मान्छे छ, हाम्रो लोकल मान्छे नै छैन। मेरो ड्राइभर, मेरो मका काम गर्ने दाजुभाइहरू, जब म 5 जनामा आफ्नो गाउँको दाजुभाइ छु भने 95 जना यहीँको स्थानीयवासी हाम्रो कम्पनीमा काम गरिरहेछ। उसको रोजगारको ग्यारेन्टी गरिरहेछौँ, उसको बालबच्चाको जिम्मा लिइरहेछौँ। तपाईँले नाटक गर्नुहुन्छ, मिडियाबाजी गर्नुहुन्छ, म युवालाई परीक्षण र सिपमूलक तालिम दियो, बेरोजगार खोइ दिएको, रोजगार त हामीले दिइरहेछौँ। यो कुरा याद गर्नु होला मेयर साहेब।
हामीले यो कबाड व्यवसायमाथिको जुन धावा बोल्ने काम भयो महानगरबाट, सुरुवाती दिनमा उहाँहरूलाई सघाउन आइरहेका छौँ। कबाड व्यवसायी भनेको सहर सफा गर्ने चिज हो। सहरमा फोहोरहरूलाई मोहर पैसामा परिणत गरेर देशलाई विकासमा अगाडि बढाउने, रोजगारीको अवसर सिर्जना गर्ने, देश विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने एउटा हाम्रो श्रमजीवी जनताहरूको आम पेसा व्यवसाय जस्तै कबाड व्यवसाय पनि एउटा सम्मानित पेसा हो। यसलाई सबैले उच्च सम्मानका साथ हेर्नुपर्छ र कबाड व्यवसायीलाई व्यवस्थित गर्ने सवालमा हामीले सुरुकै दिनमा यदि कुनै कार्यविधि छ तपाईँहरूले ल्याउन सक्नुहुन्छ भने कबाड व्यवसायी स्वागत गर्न तयार छ। कबाड व्यवसायीमाथि यसरी निर्मम प्रहार रङ्गको आधारमा, उहाँहरूको वर्णको आधारमा गरिनु यो रङ्गभेदी काम कानुन विपरीत छ।
रङ्ग र भेदी भएको हो त यहाँ त्यो अवस्था हो।
तपाईँले एउटा के बुझ्न सक्नुपर्छ भने महानगर प्रहरीलाई हामी महानगरको प्रमुख प्रशासकीय अधिकृतलाई राखेर भनेका थियौँ, हरेक जनता भनेको लोकतन्त्रमा सम्मान हुन्छन्। लोकतन्त्रमा दलको नेताको सर्वोच्चता चल्दैन, आम जनता नागरिकको सर्वोच्चता चल्छ। किनभने यो देशको शासन सत्ताको वास्तविक मालिक यदि कोही हुनुहुन्छ भने त्यो आम जनता हो। र आम जनता कोट लाएर आएका छन् कि गन्जी लाएर आएका छन् कि लुङ्गी लाएर आएका छन्, अनुहार गोरो छन् कि कालो छन्, पहाडका थर हो, मोटो स नामको पछाडि लेख्छ बालेन शाह जस्तै कि सिबी शाह जस्तै तराईको पातलो स लेख्छ, त्योसँग सरोकार भएन। हामीले भनेका छौँ हरेक जनताले आफूले चाहे जतिको सम्मान उहाँले देशको कानुनले दिए जतिको सम्मान सबैले पाउनुपर्छ। तर महानगरको भिडियोहरू हेर्नुहोस्, महानगर जब डोजर चलाउन जान्छ, अल्फा बिटामा डोजर चलाउन गयो भने हजुर जी हजुरी गर्दा फुर्सद नहुने, तर तराईका सोझा साझा आम जनता देख्ने बित्तिकै त र तिमीको भाषा प्रयोग गर्ने, अपशब्दहरूको प्रयोग गर्ने अनगिनत भिडियोहरू सामाजिक सञ्जालमा छ। यो रङ्गभेदी नभए के भन्ने यसलाई? यसरी समाजलाई द्वेष फैलाउने, समाजलाई विभाजन गरेर हुन्छ नि विषाक्तको बीजारोपण गरेर विकास र समृद्धिको सपना देखाउनु भनेको बैमानी हो।
धन्यवाद छोरोजी। अर्को वक्ता हाम्रो हुनुहुन्छ कबाड व्यवसायी सङ्घ समितिको संयोजक सञ्जय शाहजी, यहाँको लागि ताली बजाइदिनु होला।
एउटा कुरो चर्चा गर्नलाई मात्र होइन कि उहाँहरूको हरकत के छ, उहाँहरूको व्यवहार के छ, महानगर प्रहरीलाई कुन धाराले कुन कानुनले तराईका यस्ता सोझा साझा जनताको अनुहार देख्ने बित्तिकै ततर नाना थरीका अपशब्दहरू बोलेको पनि भिडियो हेर्न चाहनुहुन्छ भने हामी भिडियो देखाउन सक्छौँ। विकृति के भयो? उहाँहरूले भन्नुहुन्छ असुरक्षा बढ्यो। अहिले यी हेर्नुहोस् जस्ता छ पाँच पाँच तल्लाको घरमा, 5 तल्लाबाट जस्ता झर्दाखेरि मान्छेको बढी क्षति हुन्छ कि कबाड व्यवसायीले एक तल्ले टहरा बनाएकोमा अव्यवस्थित हुन्छ। यदि चोरी नै बढायो भन्नुहुन्छ भने चोरी बढ्ने नियमन गर्ने निकाय छ नि, प्रत्येक कबाडमा सीसीटीभी लाउन सकिन्छ नि। नेपाल प्रहरी सुरक्षा निकायका 4वटा संयन्त्र हामीले किन खडा गरेका छौँ?
हामीले कर किन तिरिरहेका छौँ? हामीले यो देशको कानुन किन मानिरहेका छौँ? कबाड व्यवसायीले आफ्नो पेसा व्यवसाय दर्ता गराएका छन्, वाडाबाट सिफारिस लिएका छन्, अदालतबाट कुनै मुद्दा विचाराधीन छ भने कुनै मुद्दा स्टे अर्डर लिइसकेको हो।
महानगरले जुन कवाडी हटाउने निर्णय लिएको छ त्यो संवैधानिक छैन, त्यसो भए त्यो असंवैधानिक हो अथवा के हो?
नेपालको संविधानले आम नागरिकलाई पेसा व्यवसाय गर्ने छुट दिएको छ। यो मौलिक हक हो। कुनै व्यक्तिको सम्पत्तिमाथि बुलडोजर चलाउने, आतंक गर्ने, मनोविज्ञानलाई उत्प्रेरित गर्ने, भोलि आत्महत्याको लागि कोही दुरुत्साहन गर्यो भने महानगरले त्यो मुद्दा खेप्छ। उहाँहरूको रोजीरोटी।
महानगरले आतङ्क मचायो त्यसो भए।
महानगरको आतंक यो अर्थमा पनि हो, काठमाडौँ पनि नेपालको सरहदभित्रको भूगोल हो, नेपालको सीमाभित्रको भूगोल काठमाडौँ पनि हो। त्यो कुरोको हेक्का महानगरलाई हुनुपर्छ। काठमाडौँ भनेको मङ्गल ग्रह र चन्द्रमाको टुकुडी होइन, नेपालकै भूगोल हो। नेपालको कानुन नेपालको संविधानभन्दा माथि जाने, नेपालको न्यायालयले गरेको निर्णयभन्दा अब मूल्यन गर्ने, न्यायालयको मानमर्दन गर्ने, अदालतको मानहानि गर्ने छुट महानगरलाई पनि छैन। र यो विषयमा यो दोष भनेको केवल महानगर प्रमुखको मात्र हामी मान्दैनौँ।
अहिले यो चलिरहँदा र विभिन्न खालका चाहिँ घटनाक्रमले के भनिरहेका छन् आम जनताले भने अरू केही होइन, यो बालेन शाहलाई असफल बनाउने एउटा प्रपञ्च मात्रै हो। विभिन्न राजनीतिक दलहरूको यसमा घुसपेट भयो र स्वतन्त्र रूपमा आएका मेयर भएका कारणले यो चौतर्फी रूपमा आक्रमण परेका हुन्, अरू केही पनि होइन, समस्या केही छैन। महानगर सुन्दर बनाउन चाहन्छन् बालेन शाह भन्ने खालको कुराहरू आउँछ।
यस काठमाडौँ महानगरलाई यो फोहोरहरूलाई यदि कबाडलाई यहाँबाट हटाइदियो भने काठमाडौँ महानगरलाई या कुनै ठेकेदारलाई, कुनै दलाललाई दैनिक करोड अर्ब लाभ हुन सक्छ, यसमा कमिसनको खेल हुन सक्छ। तर व्यक्ति मोटाउने चिजलाई राम्रो मान्ने कि तपाईँको समुदाय, पेसा व्यवसाय, साझा जनताको रोजीरोटीको विषयलाई हामीले सुरक्षाको हाम्रो पहिलो प्राथमिकता के हुने? काठमाडौँ महानगरलाई त कबाड व्यवसायीले सफा गरिरहेको छ, कबाड व्यवसायीले काठमाडौँ महानगरलाई सुन्दर बनाइरहेको छ। उहाँलाई सम्मानित गर्ने, उहाँहरूको मनोबल बढाउनुको सट्टा उहाँहरूलाई आतङ्कित गर्ने, दमन गर्ने त्यो काम त दुष्प्रयास हो नि। कबाड व्यवसायीले काठमाडौँलाई कहाँ फोहोर गर्यो? कबाड व्यवसायीहरूलाई विस्थापित होइन, व्यवस्थापन गर्नु पर्यो। गरिबलाई हटाउने होइन, गरिबीलाई हटाउनु पर्यो। यहाँको सुकुम्बासीहरूलाई लखेट्ने होइन, सुकुम्बासी बस्तीहरूलाई व्यवस्थित गर्नु पर्यो। कबाड व्यवसायीलाई व्यवस्थित गर्नु पर्यो, कार्यविधि ल्याउनु पर्यो, यसलाई नियमन गर्न सकिन्छ। तर कुनै पनि विषयमा, कुनै पनि किन्तु परन्तुको बहानामा कसैको रोजीरोटी खोज्ने अधिकार यो संविधानले कसैलाई दिएको छैन। यो लोकतन्त्रमाथिको प्रहार हो, यो संविधानमाथिको प्रहार हो, यो अदालतको निर्णयमाथिको निर्मम प्रहार हो। यसलाई आम जनताले नजिकबाट हेरिरहेका छन्। आजको लोकप्रियतावादले धेरै लामो समय टिक्दैन, यो हिस्ट्रीमा दर्ज हुन्छ। म पनि युवा हो एउटा, यो नेपालको राजनीतिमा लामो समय हामी रहन्छौँ। यो तपाईँको रेकर्डेड इन्टरभ्यूले भोलि म पनि जवाबदेही हुनुपर्छ, महानगरको नेतृत्व पनि जवाबदेही हुनुपर्छ, यो देशको शासक प्रशासक सबै जवाबदेही हुनुपर्छ। त्यसकारण हामी दृढतापूर्वक, हामी पूर्ण होसो हवासमा भनिरहेका छौँ।
तपाईँले कुनै पनि चिजलाई निषेधित गर्ने जाने हो भने आफ्नो हक हनन भयो क्या। त्यहाँ कबाड व्यवसाय यहाँ नराख, हामी आफै यो यसमा पर्सनल उहाँको स्वार्थ जुरे, यसबाट दुई पैसा आफै पर्सनल कमाउने खोजे क्या उहाँले। हामीलाई हाम्रो हक अधिकार कानुनले हक अधिकार दिएछ, सरकारले अदालतले स्टे अर्डर दिएछ, सरकारले प्रत्येक तहमा गएर उहाँको कानुन सम्बन्ध हामी दर्ता भएर आफ्नो पेसा व्यवसाय बिजनेस गरेर खाइरहेछौँ। त्यसलाई नगर भन्यो के, त्यसलाई नगर भन्यो। त्यो नगर भनेको यो एकदम गलत छ, उहाँको गलत निर्णय हो।
भनेको काठमाडौँलाई व्यवस्थित बनाउनु त्यसमा ठिक होइन, त्यसो भए होइन तपाईँको भनाइमा?
एकदम व्यवस्थित हुनुपर्छ। यो व्यवस्थित थिएन र हिजो काठमाडौँ, आज छैन।
महानगर भनिरहेछ अव्यवस्थित भयो, खतरा बढ्यो, चोरी डकैती भयो, कबाडीको कारणले भन्छ।
उसले भनेर हुन्छ, खतरा कबाडीले भएको छ। देशमा त एक एक कुइन्टल अर्ब अर्बको सुन आउँछ एयरपोर्टमा। एयरपोर्ट बन्द गर्नुहोस् न पहिला त, एयरपोर्ट बन्द गरिदिनुहोस्। मेयर साहबले त के सोचेछ भने यहाँ नारा के दिनुभयो चुनावलाई, गरिबको बोल्नको लागि हामी छौँ। आज अब उहाँलाई के भयो कि गरिब 70% छ यो काठमाडौँ सहरमा। गरिबलाई व्यवस्थित गर्नलाई उहाँसँग केही मुद्दा छैन भने गरिबै हटाइदेऊ रे काठमाडौँबाट।
तपाईँले भने जस्तै उहाँले गरिब हटाउन खोज्नु भएको हो त?
एकदम क्लियर त तपाईँले देख्नु भएको छैन? हिजो न्युजहरूमा आइरहेछ त, डोजर चलिरहेछ, डन्डा चलिरहेछ उहाँको महानगरको।
होइन, अव्यवस्थित भएको ठाउँलाई त व्यवस्थित बनाउन त केही न केही त अलिकति क्रूरता त हुनु पर्ला नि त।
होइन, हामी अवस्था होइन, खाली जग्गामा हामी खाली सरकारी जग्गामा छैनौँ के। एक पहिला क्लियर हुनुहोस्, हामी सरकारी जग्गामा छैन, हामी व्यक्तिको जग्गा लिजमा लिएर पेसा व्यवसाय गर्दै आइरहेछौँ। अब उहाँको नगर खाली जग्गामा हामी सरकारी जग्गामा बसेकै छैन।
के हो त तपाईँहरूको भनाइ त्यसो भए?
हाम्रो भनाइ के छ भने एउटा कानुन सम्बन्धमा हामी पनि छौँ, तपाईँ पनि आउनुहोस्, वार्ता गर्नुहोस् र कानुनभित्र बसेर एउटा मापदण्डभित्र बसेर हामी बस्न तयार छौँ। तपाईँ पनि यसमा सहमति गर्नुहोस्। तपाईँ स्मार्ट कार्ड
होइन, महानगरले त भनिसकेको छ काठमाडौँका 2500 वडामा कबाडी राख्न पाइँदैन, सञ्चालन गर्ने अनुमति दिँदैन भनिसकेको छ प्रष्ट रूपमा।
काठमाडौँ काठमाडौँको मेयर साहबले म यहाँबाट भन्न चाहन्छु, तपाईँ जस्तो धेरै हिटलर आए, धेरै गयो, हिटलरहरूको दशा, हिटलरहरू छिटै लाइटमा आउँछ र छिटै सकिन्छ। यो कसैलाई तपाईँको जस्तो म तपाईँको न्युज अहिले तपाईँ एङ्करिङ गर्नुभएछ, मेरो पावर आयो भने तपाईँको न्युजलाई मैले रोक्न कोसिस गर्छु भने त्यो तपाईँले यो चिज धेरै भाइरल हुन्छ र तपाईँको पेटमा लात हान्ने कुरा हुन्छ। यो गरिबको पेटमा लात कुरा हान्ने कुरा, यो गरिबहरू जब रोडमा आउँछ नि, मेयर साहब भाग्नुपर्छ यो सिटी छोडेर, याद गर्नु होला, भनिदिनु होला मेयर साहबलाई।
होइन, ठिक छ, तपाईँले भनेको कुरा ठिकै छ, तर काठमाडौँमा अब तपाईँले जहाँ गरिरहनु भएको छ मलाई त्यही ठाउँ चाहिन्छ, अर्कोले पनि मलाई त्यही ठाउँ चाहिन्छ भन्यो भने त अव्यवस्थित होला नि त।
होइन, एउटा कुरा ल ठिक छ, होइन एउटा कुरा तपाईँले एउटा पोइन्टेड कुरा गर्नुभयो। मेयर साहबको दुई चारजना खल्तीको आसेपासे मान्छेलाई के लाग्छ मेयर साहबको बारेमा, ओ बालेन जिन्दाबाद जिन्दाबाद भन्दैमा भोलि मेयरको टिकट पाइन्छ कि संसदको टिकट पाइन्छ कि, त्यो हिसाबले त्यो गइरहेछ। त्यो मेयर साहबको दुई चारजनाको जुन
यसमा त के भन्न खोजेको कुरा
त्यो दुई चारजनाले के भनिरहेछ, अब भन्न सुरु गरिसक्यो कि हामी आफै कबाडी बेच्छु रे, आफै कबाडी बेचेर
भनेको आफै कबाडी बेच्नलाई यो प्रपञ्च रचिया हो त तपाईँ?
हो, एकदम त्यही गरेको, त्यो एकदम त्यही गरेकै हो। के जस्तो हामी कबाडी त घर घरबाट कलेक्सन किनेर गर्छौँ, फ्रीमा ल्याउँदैन। उनीहरूको के प्लान छ भने फ्रीमा लिने, दुई चारजना जस्तो यो चिनेको मेरो भाइ छ ऊ छ त्यसलाई खुवाइदिने हो।
तर त्यो असम्भव छ। हेर्नुहोस् है, महानगर
हामी त आइराखेको छौँ, हामी कहाँ जाने विदेश, कहाँ जाने विदेश? कति 2 लाख 5 लाख 10 लाख रुपियाँ माग्छ, हामी कहाँबाट दिने हो त्यति पैसा? यहाँ कमाएर खाएन नि, अनि
यहीँ कमाएर खाने, तर महानगरले त अब तपाईँको कतै पनि गर्न नदिने भन्ने कुरा छ।
नदिने भने के गर्ने? हामीले जबरजस्ती गर्न मिल्छ नि त। हाम्रो देश हो, हाम्रो नेपाल हो, हाम्रो गाउँ हो, घर हो हाम्रो, गरिहाल्छौँ नि।
भनेको लडेर भए पनि आफ्नो लागि।
जे गर्दा नि भयो नि, लड्ने झगडा गर्ने पिटाइ गर्ने आफ्नै गाउँमा गर्ने हो नि।
तपाईँहरूलाई त चोरीको आरोप लाग्छ, कबाडीवालाहरूले चोरी गर्छ भनेर भन्छ।
लागेको छ त्यस्तो कोही पनि हुँदैन के। अब कोही चोर छ, कहिले के गर्छ हामीलाई के थाहा हुन्छ, आफ्नो आफ्नो हामी आफ्नो हेर्ने हो।
हामीले कबाड आन्दोलन सम्पन्न गरिसकेपछि हामीले खाएका पानीहरू, बिस्कुटका टुक्रा, फ्रुटीका टुक्राहरू जो काठमाडौँ सहरलाई फोहोर गरेको जस्तो देखिन्थ्यो, विगतमा पनि यहाँहरूले हेर्नुभयो होला, हजारौँ हजार आन्दोलन हुने ठाउँ हो माइतीघर मण्डलादेखि यो ज्ञानेश्वरको वृत्त। आज काठमाडौँ महानगरले यी कबाड व्यवसायी साथीहरूलाई काठमाडौँलाई सुन्दरबाट कुरूप बनाइरहेको छ, फोहोर गरिरहेको छ भन्ने आरोपको एउटा साधारण मात्र होइन, यो सिम्बोलिक सानो कामले ठुलो म्यासेज दिन खोजिरहेको छ। उहाँहरूलाई एउटा शिक्षा दिइरहेको छ। जसलाई अनपढ भन्यो काठमाडौँ महानगरले, जसलाई फोहरी भन्यो, ती फोहरीहरूले आज काठमाडौँ महानगरलाई सफा गर्दैछ, काठमाडौँको सुरक्षा गर्दैछ, काठमाडौँको स्वच्छता, काठमाडौँको सभ्यताको संरक्षण, काठमाडौँको संस्कृतिको संरक्षण सबै कबाड व्यवसायीको साझा दायित्व हो। र काठमाडौँमा कबाड व्यवसायीहरू काठमाडौँलाई सुन्दर बनाउने, सफा बनाउने र काठमाडौँलाई अझ समृद्ध बनाउने, यहाँको संस्कृतिलाई, यहाँको सभ्यतालाई अझ देश दुनियाँमा परिष्कृत बनाउने र काठमाडौँको पहिचानलाई, काठमाडौँको मौलिकतालाई, काठमाडौँको सम्मान र श्रेष्ठतालाई देश दुनियाँमा स्थापित गराउन कबाड व्यवसायीहरू प्रतिबद्ध छ। र आजको यो सङ्केतबाट यो कबाड व्यवसायीको यो सन्देश हो, यहाँ गर्ने हरेक आन्दोलनकारीहरूलाई कबाड व्यवसायीको तर्फबाट हार्दिक अनुरोध छ, अपिल छ, तपाईँहरू फोहोर नगर्नुहोस्। जुनसुकै आन्दोलन गर्दाखेरि पनि फोहोर गरिसकेपछि हामीले आफैबाट सरसफाइ गरेर एउटा नयाँ दिशा दिनु छ। हामीले आफूले गरेको फोहोर सफाइ गरेर एउटा सन्देश दिन खोजेका छौँ र यसमा सबैले पाठ सिकोस्, शिक्षा लियोस्, प्रेरणा लियोस्, प्रेरित होस् भन्ने हाम्रो कामना छ।
अपना से पूरा किनको चाउर जोला फेरिया के पुका दै तारी बुझली जौना के कमी बेसी बा जौन साउन के फेरिया रही त ओइ कबाड़ में से फेरिया के निकाल देबे के बा।